अदोबो बनाएर खान गइरहेका छौँ साथीहरू। एक्स्ट्रा खालके डेलिया भनेको थिएँ नि मैले हजुर। एक सिजनमा हामी साग बेच्थ्यौँ भने एक सिजनमा हामीले किनेर खानुपर्ने पनि हुन्छ साथीहरू। ता सेफ म चाहिँ के अरे
ब्रान्च सेप, हेड सेप पनि होइन, ब्रान्च सेप।
हाम्रो किचनमा चाहिँ आज फिलिपिनो डिस बनिएको छ साथीहरू, सुँगुरको मासुको अदोबो। चाहिँ आज पार्टी खानुपर्ने हुन्छ है। टाउको पार्दैछु है। सुँगुरको कान अनि जिब्रो अरे गाइज। सुँगुरलाई बन्दकोपी साथीहरू, चारो यता छोरा यता आमा, हाम्रो नयाँ दुलही नानीलाई पनि टक्क उम्लिँदैछ।
1500 रुपियाँ किलो अरे, 1500 रुपियाँ किलो हकबर। 50को दिनु नि 2-3।
नातिको बिहेको रहल पहल खानु है।
मामा घरमा भान्जीको
यो चाहिँ एकदम फोकस गर
ए खाएको रहेछु मैले यहाँ रहेछ।
भनेपछि यतिको हुनु पर्यो है। भतिजो छोरोको बिहे त अन्तिमै, अघि फर्स्ट लटको क्यामेरामा आइसकिसक्यो, हजुरहरू लास्टमा पर्छ। खाना खाइसक्यो। Bye bye. Hello my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ साथीहरू। म आशा गर्दछु मेरो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मेरो साइन अनुसारको हैन मैले मान्नुपर्ने सम्पूर्ण मेरो फ्यामिली युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ मैले एकदम मर्निङमा भ्लग स्टार्ट गरिरहेको छु। बिहान फ्रेस भइसकेँ अनि फ्रेस भएर मैले चाहिँ तातो पानी पिएँ अनि मेरो श्रीमानज्यूलाई चाहिँ मैले कफी दिइसकेर पनि मेरो श्रीमानज्यू चाहिँ यहाँनिर सम्पूर्ण के भन्छ फुलमा सब्जीमा पानी लाएर गइसक्नु भएको छ। कहाँ जानुभएको छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो प्लान भयो। उहाँले पहिले भन्नुभएको थियो नि त, अनि उहाँको मुकबाङ भिडियोमा चाहिँ उहाँले अदोबो बनाएर खानुभएको थियो। सो पोर्कको अदोबो, सो मलाई पनि बनाएर खुवाउँछु भन्नुभएको थियो। सो त्यही भएर मैले चाहिँ अनि मलाई चाहिँ अदोबो बनाएर खुवाउने भनेको होइन, खै भन्दै भनिदिएको थिएँ। सो त्यही भएर उहाँ चाहिँ बिहानै घरको काम सकेर अनि जानुभएको छ मासु लिनुको लागि। सो उहाँले आएर अनि सुँगुरको मासुको अदोबो बनाएर खान गइरहेका छौँ साथीहरू। हेर्नुहोला म कसरी मेरो श्रीमानज्यूले कसरी बनाउनुहुन्छ, म हल्का रेसिपी पनि हाल्नेछु है त। अनि सो यति भन्दै अनि आजको मैले बिहानको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। बिहान बिहान अनि यहाँनिर मेरो घरमा कस्तो मजाले फुल फुलिरहेको छ, हजुरहरूलाई नदेखाइकन सकिनँ मैले। हेर्नुहोस् त, यो पहिले पनि फुलेको थियो, एउटा फुल चाहिँ कस्तो मजाले अडिन्छ क्या, मजाले टक्क कति समयसम्म अडिन्छ। सो यहाँ एउटा भइहाल्यो। यो त म हजुरहरूलाई कति देखाउनु है। यो चाहिँ मेरो घर अगाडि उठ्नु बित्तिकै देखिने फुलहरू, बिहान यसरी ठक्क बाहिर ढोका खोलेर निस्किँदाखेरि देखिने फुलहरू मेरो है त, दामीले फुलिरहेको छ। अनि यति मात्रै नभएर टन्नै छ फुलहरू। यो कति त ओइलाइसकिसक्यो है, यो चाहिँ पछि तिहारमा पनि महँगोमा बिक्छ। सो मैले चाहिँ त्यत्तिकै यहाँनिर घर अगाडि किन बाँझो राख्नु, अन्त मतलब किन त्यत्तिकै भनेर मैले चाहिँ हानिदिएको थिएँ। मजाले उम्रेछ क्या। वाउ है, मैले अस्ति रोपेको थिएँ नि, सारेको थिएँ नि डेलिया, एक्स्ट्रा खालके डेलिया भनेको थिएँ नि मैले हजुरहरूलाई। सो त्यही हो, यी एउटै बोटमा यो white and red and white छ, अनि यहाँ चाहिँ पुरै रेड क्या। वाउ, बिहानै पानी लगाएको कस्तो दामी देखेछ है। अनि यहाँनिर टक्क देख्न सक्नुहुन्छ। यहाँ यिनीहरू चाहिँ फुल्ने क्रममा जारी छ। यो सबै फुल्दा त दामी देख्छ नि, सबै कोपिला बसिरहेको छ। म यो प्रपरी पुरै फुलेपछि म हजुरहरूलाई देखाउने छु। अनि यहाँ पनि छ, यो पनि फुल्दैछ, आधी फुलिसक्यो साथीहरू। अनि यो चाहिँ पुरै फुल्ने क्रममा छ, यो पनि फुल्न आँटेको छ है त। मैले फाइनली अस्ति सारेको फुलहरू चाहिँ तिनवटा चाहिँ फुलिसक्यो, अरू चाहिँ फुल्न बाँकी छ, अझै 6-7 वटा बोट चाहिँ फुल्न बाँकी छ। अनि यो चाहिँ मैले हजुरहरूलाई देखाउनु मन लागेको थियो अस्तिदेखि। अनि सो बिहानी बिहानी मर्निङ भ्लग स्टार्ट गर्न नपाएर क्या साथीहरू, त्यही भएर भ्याएको थिइनँ। सो आज चाहिँ फुर्सद मिल्यो, त्यही भएर है त। कस्तो छ, दामी छ नि होइन? यस्तो बबाल फुलेको छ कि आम्मामा। अरू चाहिँ कुन कलरको फुल्छ सो मलाई थाहा भएन है। अनि पुरै फुल्नुपर्ने चाहिँ टन्नै छ क्या है, फुल्नुपर्ने चाहिँ टन्नै छ, तर यति तिनवटा चाहिँ फुलेको देखेर चाहिँ मैले हजुरहरूलाई देखाइदिएको।
अनि ल साथीहरू, यति भन्दै मैले चाहिँ मर्निङको भ्लग आज स्टार्ट गरिसकेँ। अनि आज सायद भ्याइयो भने सब्जी पनि टिपिन्छ कि भनेको, साग पनि टिप्नुपर्ने छ लट्टे। सो अस्ति मैले छरेर हजुरहरूलाई देखाएको छैन, सो त्यो पनि यदि टिपिहाल्यो भने चाहिँ म यो भ्लगमा एड गर्छु, टिपेन भने चाहिँ। अनि आज चाहिँ अस्ति भान्जाको बिहेको लागि यतैबाट कुखुरा सुँगुरहरू काटेको थियो नि त, त्यो भ्लग चाहिँ मैले हाल्न सकिनँ किनभने यता देवरको बिहे पनि जुधेको कारणले, अनि यता भान्जाको बिहेमा पनि भनेर, भान्जाको बिहेको लागि पनि भनेर सबै यता मावलीमै सुँगुर कुखुराहरू सबै काटेको थियो नि त। अनि तल र माथि भ्लग बनाउनु भ्याएन, अनि देवरको चाहिँ मेन बिहेको मात्रै हालेँ, अरू हाल्नु भ्याएन। सो त्यतिखेर चाहिँ हाम्रो भान्जाको लागि भनेर सुँगुर कुखुरा काटेको थियो माथि मावली घरमा अनि हाम्रो बुवा आमाकोमा। अनि त्यहाँ चाहिँ आज खुट्टा टाउको जाँते कलेजोको खाने पार्टी छ। दाजु बहिनीहरू सम्पूर्ण मिलेर, जेठाजुहरू अनि दिदीहरू सबै मिलेर चाहिँ आज बेलुकाको प्लान चाहिँ त्यता छ साथीहरू। हेरौँ के कस्तो हुन्छ, म भयो भने भ्लगमा हजुरहरूलाई देखाउने नै छु। अनि आजको बेलुकाको प्लान त्यता छ। अनि बिहान चाहिँ मेरो श्रीमानज्यूले मलाई पोर्कको अदोबो बनाएर खुवाउनुहुन्छ अरे है त। अनि मेरो श्रीमानज्यू चाहिँ मार्केट जानुभएको छ, आएपछि म हजुरहरूलाई देखाउने छु है। मेरो बुढोजेले चाहिँ सब्जी पनि लिएर आइसक्नुभयो। सो सब्जी के के लिएर आउनु भएछ त? सब्जी त रायो साग। धरानमा एक सिजनमा हामी साग बेच्थ्यौँ भने एक सिजनमा हामीले किनेर खानुपर्ने पनि हुन्छ साथीहरू। यो चाहिँ मेरो बुढोको फेभरेट हो, रायो साग ल्याउनु भएछ। रायो साग, क्याप्सिकम, फुलकोपी सब्जी लिएर आउनु है बुढो भनेको यति बोकेर आउनु भएछ। अनि यहाँ स्पेसल सुँगुरको मासु सुँगुरको मासु यो दुई ठाउँ छ, कुन चाहिँ हो?
अब एउटा राख्ने हो डिप फ्रिजमा।
अनि उयो खोइ हड्डीवाला त छैन नि,
अनि के हो यो, के हो यो, के हो यो, के हो यो, हड्डी नै हड्डी छ एकछिन यहाँ करङकै ल्याएको नि।
होइन हौ, त्यो करङको चाहिँ भनेको क्या म। अनि यता ज्याकपटमा हुनुहुन्छ मेरो श्रीमानज्यू।
हेलो नमस्कार, जोरा बिस्ता
अब के पकाउनु गइराख्नु भएको छ?
अडोबो पकाइदिउँ भनेको फिलिपिनो डिस.
आज कस्तो हुन्छ? यता सेफ, म चाहिँ के अरे hair chef,
Head chef, branch chef, head chef पनि होइन, ब्रान्च सेफ।
म चाहिँ टेस्ट गर्ने कस्तो बनाउनुहुन्छ। मिठो बनाउनु भयो भने लाइक, नमिठो बनाउनु भने डिसलाइक हानिदिन्छु म आज। डह्रो दिएको डाइलग बुढोजेलाई। तर म पनि त्यति बस्दिनँ नि साथीहरू, मैले पनि उहाँलाई खाना एकदम चामल कुकरमा भिजाइसकिसकेको छु, सट बास सिठी लाउने अनि तातो तातो सुँगुरको मासु र भात खाने।
त्यो काकाहरूकोमा स्टार एनासहरू पाउँछ पाउँदैन?
पाउँदैन होला, म चिन्दिनँ त स्टार एनोस भनेको चाहिँ।
त्यो गरम मसलासँगै त्यो स्टार जस्तो हुन्छ नि, हो त्यस्तो
ए ए खै त्यो त पाउँछ कि पाउँदैन, त्यो लाउनै पर्ने। गरम मसला त त्यसो त तेज
त्यो। अनि सुकमेलहरू
लङ सुकुमेल चाहिँ पाउँछ,
लङ सुकमेल लिएर आउनु।
लङ सुकुमेल लिनु जानुहुने अरे मेरो बुढो चाहिँ। साथीहरू अहिले पकाउनु स्टार्ट गर्नु आँट्नु भएको छ, तर उहाँलाई मसला पुगेन अरे उहाँले भनेको जस्तो, सो लिन जाँदै हुनुहुन्छ। यहाँ अगाडि छ काकाहरूको दोकान। अनि आएपछि उहाँले बनाउनु रेडी गर्नुहुन्छ, अनि म हजुरहरूलाई देखाउँछु।
किन ओभर एक्साइटेड हुन्छ, आरामले काट्ने,
फेरि बुढीले भिडियो बनायो भनेर
त्यति साह्रो पनि होइन ल।
यत्तिको चाहिँ हुनुपर्छ है सेफ भएपछि। ल उहाँले चाहिँ प्याज पनि काटिसक्नुभयो। आज तपाईँ रेडी हुनुहुन्छ नि सब्जी पकाउनको लागि?
के को लागि? Why not coconut
होइन कोकोनट अरे। मेरो श्रीमानजी चाहिँ खाना पकाउनु अल्छ्याउनु हुने साथीहरू, जस्तै अवस्थामा पनि टक्कसँगले मिठो मजाले पकाएर बनाएर चाहिँ खानुहुन्छ। बरु अल्छिनी चाहिँ म परे साथीहरू। आएदेखिको मैले चाहिँ किचनबाट छुट्टी, किचन, लुगा धुनु, घर सफा गर्नु, सब्जीमा पानी हाल्नु, सबबाट मलाई चाहिँ एक महिनाको लागि उहाँले ब्रेक दिनुभएको छ। हम तो हे महारानी मेरे घरका, मेरे घरको भन्नुहोस्। यो चाहिँ अदुवा
होइन,
बोक्रासँग बुढो
के हुन्छ
मेरो बुढो त फेरि यस्तो खालको हुनुहुन्छ त, अदुवा पनि बोक्राइसँग लगाइदिनु भएको छ। यो चाहिँ साथीहरू अदोबोमा चाहिने मसलाहरू होइन बुढो, के के हो भनिदिनुहोस्।
हजुर हो।
हो नि होइन? यतिको त हल्का त अब भनिदिनु पर्यो रेसिपी त। लाली गुराँस फुल पनि छ है साथीहरू हाम्रो घरमा चाहिँ, अस्ति हामीले लिएर आएको क्या, टिप्नु त नहुने हो तर यसो हल्का एउटा दुईटा चाहिँ भाँचेर ल्याइयो, भुइँमा राख्ने होइन साथीहरू। अनि यसरी झर्नु आँटेछ, झरी पनि गयो। यसलाई चाहिँ यसरी खानुपर्ने हुन्छ। अमिलो, नुनिलो, तितो, गुलियो सबै हुन्छ। सो यसलाई चाहिँ औषधिको रूपमा खाइदिएको। ल साथीहरू यस्तै छ आजको मेरो काम चाहिँ, मैले नपाएको। आजको रेसिपीमा चाहिने मसला चाहिँ यति मात्रै अरे। पोर्क अदोबो बनाउनुको लागि प्याज, लसुन, यता छ गरम मसला, यता छ अदुवा, अनि यहाँ थोरै मरिचको धुलो, यति चाहिँ चाहिन्छ अरे।
अनि सोया सस पनि चाहियो।
सोया सस अरे, ए सोया सस पनि चाहिने अरे। के के हो के के हो उहाँ चाहिँ पकाउनको लागि।
भिनेगर हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ यो।
ल साथीहरू यो चाहिँ अप्सनल अरे, हाल्दा पनि हुने नहाल्दा पनि हुने, तर चाहिने सामान चाहिँ यति चाहिँ इम्पोर्टेन्ट। यसमा अझै कति सामानहरू चाहिँ हामीले जुटाउन सकेन, अब होइन घरमा हुँदैन, सो त्यही भएर यति नै। मेरो श्रीमानज्यू चाहिँ पकाउनको लागि रेडी भइसक्नु भएको छ। गरम मसला अनि भयो भरको एकैचोटि हो। लसुन,
लसुन थोरै ब्राउन भयो, ब्राउन होइन थोरै चलाइसकेपछि चाहिँ अदुवा लगाउने, अदुवा डढ्छ नि त, तितो हुन्छ,
उहाँले चाहिँ मसलाहरूलाई मिक्स गरेर भुट्दै हुनुहुन्छ। आज खाने भयो त अदोबो, फाइनली मैले पनि खाने भएँ। अदोबो भनेको टेस्ट कस्तो हुन्छ I don't know, आज पहिलोचोटि म ट्राई गर्न गइरहेको छु। तेल चाहिँ कम्ती भएको यति ए बोसो हुन्छ नि त होइन, सुँगुरको मासुमा त सरी गाइस बोसो पाउँछ त बोसो।
बोसो आउँछ नि त त्यही भएर। पहिला उयो के अरे त्यो खारेर गर्दा नि हुन्छ, यत्तिकै गर्दा नि हुन्छ, मैले त यत्तिकै गरेको।
यत्तिकै गर्नुभएको ओके।
पहिला मासु रातो रातो बनाएर गर्दा नि हुन्छ,
अनि त्यसो चाहिँ किन नगर्नु भएको त?
यसरी गर्दा नि हुन्छ, यसरी गरेको केही फरक पर्दैन।
उहाँले चाहिँ मासु पनि लगाइसक्नु भएछ, कमसेकम लगाए बुढी त भन्नुपर्छ नि, म यहाँ भिडियोमा खिच्थेँ नि,
ए लगाएँ बुढी,
के गर्नु र।
लगाएँ बुढी भन्नु
ल यहाँ चाहिँ उहाँले चाहिँ मसला सबै मिक्स गरिसकेर चाहिँ उहाँले मासु हालिसक्नुभयो। अब यहाँ हाल्दै हुनुहुन्छ नमक,
थोरै मात्रै हाल्नु नुन चाहिँ, किनभने सोया ससमा हुन्छ नि त अलिअलि।
नमक हो र ल। अनि यसमा हाल्दै हुनुहुन्छ मरिचको धुलो,
Black pepper, crush black pepper हुन्छ होला, क्रस
black pepper, क्रस रस थाहा भएन, सिधै हामी त मरिचको धुलो भनिदिने हो।
भयो। यसलाई अब छोडिदियो यत्तिकै।
यति नै हो। ल साथीहरू बिचमा केही भयो भने म हजुरहरूलाई देखाउने छु, अहिलेलाई चाहिँ यति नै अरे। ल साथीहरू यतिको भएपछि चाहिँ अब हामीले यहाँनिर ससलाई एड गर्नुपर्ने हुन्छ। सो उहाँले चाहिँ मेरो बुढोले चाहिँ सस लाउनु भयो।
कति हाल्नुपर्ने हो सस चाहिँ? सस हालेपछि कस्तो हुँदो रहेछ है त हाम्रो अदोबो। अनि यसलाई चाहिँ कति 1 घन्टा पकाउनु पर्छ अरे बुढो?
मजाले गलाउनु पर्छ क्या।
मजाले उहाँले चाहिँ सस र मासु मिक्स गर्दै हुनुहुन्छ। अनि यसरी मिक्स भएपछि चाहिँ यसलाई
अब एकछिन यसलाई छोडिदिन्छ नि, पानी हाल्छ।
एकछिन त्यति छोडिदिएर पानी हाल्नुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ अदोबो बनिने क्रम जारी नै छ। अब चाहिँ म हजुरहरूलाई एकैचोटि फाइनल लुक देखाउँछु। चिनी पनि हाल्नुपर्छ। ओ my goodness, चिनी पनि पो हाल्नुपर्ने रहेछ त चिनी।
खास त मिश्री हाल्नुपर्ने हो रहेछ।
ल साथीहरू, अहिले भरे भेटौँला एकैचोटि रेडी भएपछि। ल बिचबिचमा म हजुरहरूलाई देखाउँछु। ल यहाँ चाहिँ पानी पनि लगाइसक्नु भयो, हेर्दा यस्तो छ।
अब यसलाई आरामले स्लोमा पकाउने,
स्लोमा पकाउनु पर्यो अरे गाइज। हाम्रो किचनमा चाहिँ आज फिलिपिनो डिस बनिएको छ साथीहरू, सुँगुरको मासुको अदोबो। ल हेर्नु होला, आमा उयोले क्या उयोले।
छोपिदेऊ न भाइ,
ल दामी छ है।
मोबाइल लानु पर्छ।
मेरो चाहिँ फर्स्ट ट्राई है साथीहरू, मैले चाहिँ पहिलोचोटि ट्राई गर्न गइरहेको छु। मेरो श्रीमानज्यूले चाहिँ आफै बनाएर पनि खाइराख्नुहुन्छ उहाँ विदेशमा। सो आज चाहिँ मैले पनि ट्राई गर्ने मौका पाएँ। मैले चाहिँ साथीहरू खाना यसरी पस्केको छु, यहाँ बिचमा लगाइदिनु पर्ने हुन्छ क्या, यसको रस चाहिँ मजाले जान्छ नि त खानामा। हामीले दाल चाहिँ बनाएको छैन, दालको सट्टामा यही खाने हो भनेर। मासु त लु चारैतिर पो गयो त। लु अब मेरो टर्न, म त कस्तो खान्छु होला त अरे। यो बोसो खाइनँ भने मेरो बुढो छ जिन्दाबाद। मलाई त 3 पिसवाला मासु मनपर्छ क्या। लु भयो, एकछिन अब रस लगाएको ल पक्नु भयो। ल साथीहरू, अब चाहिँ हामी खानाको लागि रेडी छौँ। यहाँनिर मेरो श्रीमानज्यूले अचारहरू झिक्दै हुनुहुन्छ, परिकार परिकारको छ अचार पनि, मुलाको, कागतीको, खोर्सानीको, भएभरको सबैको छ। अनि हाम्रो आजको खाना चाहिँ रेडी भयो, मर्निङ खाना
अझै के भयो?
भयो होला। अलिक दाना चाहिँ भयो, यसरी पक्रिनु ल भरे एउटा थम्बनेल। ल साथीहरू, अब चाहिँ हामीले फिलिपिनो होइन,
यस,
फिलिपिनो डिस ट्राई गर्न गइरहेको छौँ, पोर्क अदोबो। ल साथीहरू, अब चाहिँ खान्छौँ है त। मेरो चाहिँ फर्स्ट ट्राई हुनेछ, कस्तो हुन्छ म हजुरहरूलाई फिडब्याक दिन्छु। यसको लागि चाहिँ मैले ट्राई गर्नुपर्ने हुन्छ। 3 पिस मासु त खानु सकिन्छ के हो। ल साथीहरू, मेरो चाहिँ फर्स्ट ट्राई हुँदैछ। यसको यो चाहिँ मैले दिने हो नि त फिडब्याक चाहिँ। ल साथीहरू, खाए ल। तरी बोसो खाइदिनु पर्यो।
मक्ख हुँदैन क्या यस्तो खालको बोसोमा, गलेको छ नि त।
यम्मी, मिठो हुँदो रहेछ गाइज। यदि हजुरहरू ट्राई गर्नुभएको छैन भने ट्राई गर्नु होला है त। पोर्क अदोबो लास्टै मिठो, जुसी हुँदो रहेछ। ल साथीहरू, हामी चाहिँ दाजुहरूको घर आइपुगिसक्यो। अब चाहिँ यहाँनिर के कसो हुँदैछ डटपट हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। ढिलो पो भयो कि क्या, ए हामी पो छिटो आयौँ कि क्या भनेको सक्यो सक्यो क्या हो।
ए हामी त
के चामल सामल हुँदैन पठाइदिए। अब
सब सुतेको पो रहेछ है क्या भन्दै आएको त सुत्नु त भएको त रहेनछ त। हेलो भाइ, कहिले आउनुभयो?
म अघि हालेँ।
ए
ए हिजो अचार त रहेछ त अझै।
साधक, साधक अगलेको अगलेको।
बजार कुद्दा यता सुँगुर चाट पारेर
ल है साथीहरू, यो चाहिँ हाम्रो कर्जी मर्जी हो। यो चाहिँ सुँगुरको खुट्टा, अनि यो चाहिँ कान जिब्रो है, दुईटा सुँगुरको, यो दुईटा सुँगुरको खुट्टा, यो 20वटा कुखुराको जाँते, कलेजो, आन्द्रा, अनि यहाँनिर खुट्टा टाउको छ।
मजाले धोयो क्या, भुरुरु बनाएको। कोही त मैले नि भुरुरु बनाएको होइन, यसो गरेर मजाले क्याच्याङ क्याच्याङ
एउटा कुखुरा चाहिँ 5 केजीको हो, 5 केजीको भनेको 20 केजीको हो भन्दैछ। यहाँनिर डटपट छ है। आज फेरि भान्जाको अन्तिम बिहे सक्नु बाँकी छ साथीहरू। यहाँ हाम्रो कर्जी मर्जीको पार्टी छ आज, सबैजना फेरि आज यसको चाहिँ आज पार्टी खानुपर्ने हुन्छ है।
एक साथी भएर किन नखाएको खाने यहाँ अनि बिहेलाई मासु टुटेको
अनि साधक, साधक बडासँग जानुभएको, बडासँग जानुभएको खुसी। खोइ झ्याम्टा बजाएको बडालाई झ्याम्टा बजाइदेऊ। लु लु परेन। दाजुहरूकोमा कस्तो मजाले फलेको रहेछ हौ। यी मजाले अनार फलिरहेको रहेछ। यो त अनार त तर राम्रो छ, रातोबाट फल्छ। भित्रको गुदी कस्तो मजाको रातो छ क्या, मजाले फलेको रहेछ यहाँनिर। भित्रभित्र पनि छ, ऊ पर पर पनि छ। अनि यहाँनिर यी दाजुहरूको लिची, लिची टन्नै फुलेको रहेछ गाँठे हो, धरै फुल्नु चाहिँ फुलेको रहेछ। खानु चाहिँ पाइने हो कि नपाइने हो, हावा
मैले
हुन्डरीले राखिदिने हो कि होइन।
यहाँ बस्ने, लु बस, लु
अनि यहाँ अभोकाडो पनि छ। आज त सबै भिडियो आकाश आकाशतिर फर्काएर बनाउनु पर्यो।
बस
अभोकाडो पनि फुलिरहेछ साथीहरू।
बस बस बस।
अभोकाडोको मुनि चाहिँ ठक्कै बडा र छोरा
गडे कोहीले कि केले खत्तम खाँदो रहेछ कि
खाँदो रहेछ दाजु। ए ए साधक साधक, त्यसको साधक नकले बला छाला, बला छाला हो, बला छाला हो।
खोका मात्रै राखिरहेको यता साथी
अनि यही हाम्रो सिमी पनि फलिरहेछ साथीहरू। काले उता जा, काली पो उता जा काली।
अहिले तपाईँले आइस नै रहेछ जाँते कलेज।
अँ सबै जाँदै।
बाहिर निकालिहाल्नु।
अनि यसलाई पानीमा भिजाउँदाखेरि दाजु उयो पानी आउँदैन, सबै उयो हुन्छ होला नि त।
के
होइन, नभिजाउनु, चोक्टा चोक्टा हुन्छ एकछिनमा होस्। अब आइस उसिन्दा चाहिँ बरु हुन्छ न,
बनानाको ल अलिअलि उसिन्ने कि काट्नै त पर्ने छ होला, डल्लो डल्लै छ नि क्या।
होइन ढुटिन्छ यो नभए
अब कसो चाहिँ गरौँ त यसलाई?
पग्लिनै पर्छ। कस्तो तपाईँलाई निकाल, कहाँ निकालिरहेको थियो?
फ्रिजमा
यो त बिहानै बरु निकालेर राख्नु भएको भए चाहिँ हुन्थ्यो।
अब पानीमा लगाउनु पर्छ।
ठक्कै आगोमा अर्ग्यानिक चुल्हामा पकाएर खान आँटेको साथीहरू यहाँनिर है। ल साथीहरू, हाम्रो चाहिँ ब्रोइलरको खुट्टा तार्नु रेडी गरिसक्यौँ, हामीले तार्नु थालिसक्यौँ र यहाँ चुल्हामा।
खतरा आइरहेछ।
मास्क, ऋतिक रोशनको मास्क भन्दा अगाडि बनाउँदै हुनुहुन्छ। हेलो दाजुभाइ,
अनि दाजु भाइ भन्ने।
ए
दर 15 साधक होइन?
जय मसी गर, जय मसी गर, जय मसी गर, ताली बजाऊ, खै ताली, ताली बजाऊ, हेर्नु ताली बजाऊ, ताली बजाऊ,
साधक साधक दाजुको बिहे गर्ने बेला भइसक्यो, भाइ यत्रो छ होइन?
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, खै थमा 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 थमा, खै
ताली बजाऊ खै, छम्म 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 खै, छम्म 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 खै। बाई बाई साधक, बाई बाई बाई।
बाई गरिदेऊ।
यो चाहिँ फेरि एक लट टाउको र टाउको तारिँदैछ टाउको।
काठे भुटेर बजार दादा कता दादा।
ल साथी, हाम्रो चाहिँ यहाँनिर खुट्टा टाउको पार्दैछु है।
Hallelujah. Praise the Lord.
आजको मेन कुक म हो अरे क्या। अलिक झुट बोले जस्तो लाग्यो, त्यही भएर खोकी पनि पाइगयो त।
Cook सबै हो काकी, कुक पनि हो, सबै हो, वेटर, कस्टमर आज सबै हो हाम्रो।
त्यो हाँस्दैछ। साधकको बढी भइसक्यो त्यहाँ पिक्चर।
बच्चा चाहिँ भन्ने हो।
हाम्रो पिरो खाँदैन।
काकाले पिरो खानु छोडिदिएको, काका पिरो खानु छोडिदिएको।
गाइस करेन्ट चाउचाउ। ओहो हो हो हो, वा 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 वा, ठुलो धुवा आउँदै गरेको छ, मुखमै पानी आइसक्यो। यता चाहिँ अन्डा पाक्दैछ, अन्डा यसरी फुराइदिने हो नि त नि। कसै कसै चाहिँ फेरि यहाँ चिया पाक्दैछ, चिया खाने गाई चाहिँ हामी चाहिँ चाउचाउ खाने। ऐ माकुरी झन्डै झर फोन पनि
आज किन खुसी भएको भन्नु न, सबै फ्यामिली हुन्छ नि त टक्क।
किन? ए ओके छ त।
अघि काकाले पैसा दिनुभयो, त्यो खुसी लागिरहेको जिस्केको
कति दिएछ त काकाले पैसा? मलाई त दिँदैन त काकाले पैसा।
होइन काका?
ल है साथीहरू, हाम्रो चाहिँ आजको खाजा रेडी भयो। टक्कसँगले करेन्ट चाउचाउ र अन्डा। यो चाहिँ यहाँनिर कान जिब्रो ओइ काठे ओ मेस्ना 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 यतिको उपद्रो चाहिँ
एक्सिडेन्ट भयो होइन,
गोरु तासी गरेर चलाउनु खोजेको त गाइस झन्डै भरे छैन त खाने बेलामा त। ओइ कति साह्रो तासिएको रहेछ।
पन्थी पातलो छ हौ।
लु भयो, तासी गएको छ त मेस्ना।
मैले घुमाएर चलाएको होला नि।
ल मजाले पाक्दैछ यहाँनिर सुँगुरको कान अनि जिब्रो अरे गाइज। अरूले पोलेर खान्छ, हामी त्यसरी पर पर्के भुटेर खान्छौँ। दामी देखिरहेछ।
25 रुपियाँ किलो।
अब
त्यो चाहिँ सुँगुरलाई, ए
पकाइदिनु
25 भनेको थियो, अलिक दिनमा 50 पुग्छ।
त्यो चाहिँ
अघि सोधेको कि 1500 रुपियाँ किलो अरे, 1500 रुपियाँ किलो हो कभर।
सुँगुरलाई बन्दकोपी साथीहरू, चारो। यता छोरा, यता आमा, यहाँ हाम्रो दाजुको सुँगुर दुइटै राई मतली पर्यो साथी हो।
50को दिनु नि, दुई तिनवटा जति आउँछ नि होइन, नदिएको
सुँगुरको मासु होइन, पाल्ने पनि हो खाने पनि हो।
भएन भने काटौँला नि ल। टमाटरहरू प्रशस्त लगाऊ, पुगेन भने
50को मागेको दिएन।
ला महँगो भएपछि दिँदैन नि।
अहिले छँदैछ आउँदाखेरि टमाटर त झन् कति छ कति।
अस्ति हुँदा अनि 200 रुपियाँ
पकाउने डिस कति छ नि, बाँकी नै छ नि। ल यहाँ चाहिँ खुट्टा टाउको कुखुराको दामी बनिँदै रहेछ है।
खोइ एकछिन चलाइ पनि हाल्नुहुन्छ।
ए साप्ने छ त दाजु, अनि दामी बनिँदैछ। आमा अब यसको यही ग्रेभी हुन्छ होइन, खुट्टाको त्यही हुन्छ, दाल नपकाउँ ल।
दाल किन पकाउनु त, खुट्टामा झोलाउनु
यसमा सुप अनि ऊ त सुँगुरको खुट्टामा सुप अनि
ए हामी सुप लाउने र
होइन, यो अलिअलि मात्रै यहाँ त
अनि दाल त भरे उब्रियो भने कसले खान्छ फेरि?
खुट्टामै झोला हालेपछि त किन चाहियो त दाल?
होइन, दाल त अनि 1 किलो पठाएको
अनि के भयो त पठाएर खेर जान्छ त, खाउँला नि बिस्तारै।
खेर जाँदै जान्छ होला।
यो कुखुरा नखाने त भने सुँगुरको खुट्टामा त सुपै हाल्नुको मिठो हुन्छ। यो त आमा र दाजु त हो नि नखाने त, अरूलाई चाहिँ उयो दिने आमा दाजुलाई भइहाल्छ।
अब यो त लगभग भयो, अब केमा त निकाल्नु।
ल है पाक्यो हाम्रो यो खुट्टा टाउको।
के भयो? बुढाले धोका दियो।
नगर्नु न यहाँ आँसु आइरहेको बेलामा यहाँनिर।
कस्तो ढिलो अनि फेरि माइती सुरु भइहाल्यो।
हेलो हेलो, के साह्रो अनि हेलो भन्नु नि त नि।
Hello guys, welcome to माइजूको channel.
हो गुड। ए यहाँ हाम्रो चाहिँ खुट्टा पाक्दैछ है साथीहरू, सुँगुरको खुट्टा। ए खुट्टा खुट्टो पाक्दैछ अर्ग्यानिक चुलोमा।
पाहुनाहरू पनि आउने क्रम, पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। यता खुट्टा तातो तातो खानेकुरा पाक्दैछ अर्ग्यानिक चुलामा। बाहिर फेरि पानी पनि पर्दैछ, पानी परेर पनि रह्यो, धरानमा पानी पर्न थाल्यो साथीहरू। यता कलेजोको डिपार्ट,
अहिलेको काण्ड जिब्रो पाएको भन्नु न।
यता कलेजो कान र जिब्रो पाएकै गाई। आमा म त एउटा त चाख्दै हाल्छु जेसुकै होस्।
जिब्रो खानु
अह म त जिब्रो त मन पर्दैन।
यसमा टमाटर त्यो पुगेन भने
ल साथीहरू यत्तिको चाहिँ खानुपर्ने हुन्छ है।
म काट्छु पुगेन भने
यसमा त मजाले नै लाउनै पर्छ।
मसला त्यहाँ राख्नु लाउनु।
ल खै यहाँ तितो छ, हालिदिनु ल टक्कै,
हुन्छ।
म यहाँ काटेर यो त 3 घन्टा पछि मात्रै
किनभने यो झोल हाल्ने हो कि अमिलो अमिलो होस् न।
मिठो कस्तो भएछ त? सोलिड भएछ। साधकको मम्मीले चाहिँ खाजा खाँदै हुनुहुन्छ है।
कतिजना हुन्छ
यहाँ चाहिँ हाम्रो भान्जा र भान्जी चाहिँ आइपुग्नु भयो। मैले अघि भान्जालाई मात्रै कभर गरेको थिएँ, यता भान्जी बुहारीलाई पनि मैले चाहिँ हाम्रो नयाँ दुलही नानीलाई पनि यसो भ्लगमा ल्याउनु पर्ने हुन्छ नि त। ए म बोल्छु, दुलही नानी त लजाएर भुतुकै पो रहेछ त। अनि आज चाहिँ हाम्रो सानो गेट टुगेदर छ। अस्ति भान्जाको बिहेमा उब्रेको पाब्रेको खुर भन्दै हुनुहुन्छ दाजुले, सुँगुरको खुर, बाख्रा ए कुखुराको खुर।
बाख्राको कुखुरा
तपाईँले भने जस्तो अघि घिउ राँगाको घिउ भन्दै त्यस्तै,
राँगाको घिउ मैले राँगा
अघि राँगाको घिउ त भनेर जाने नि। अझै दिदीहरू आउनु बाँकी नै छ। हाम्रो चाहिँ गेट टुगेदर सानो छ है साथीहरू। ल हाम्रो चाहिँ यहाँनिर सुँगुरको खुट्टा बक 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 चुलामा उम्लिँदैछ। आजको सुप
म त खाइहाल्छु नि यही मात्रै।
यो पेटवाला
गाइस, सुँगुरको खुट्टाको सुप।
कसको हात हो यो?
ए
कसको हात हो यो? ओहो बहिनी काटेर लान्छु तिम्रो हात ल।
ल यता पनि देखाउनु भाउजूहरूले पस्केको। मैले चाहिँ साथी हो मेरो बुढोलाई क्यामेरा थमाइदिएको छु, कस्तो भिडियो बनाउने हो थाहा छैन।
जहीँ हात तिमीले मेरै घर आउला भन्दैछु म। आउनु पनि होइन आउला। उही ज्वाइँ बुढीको हात लिनु आइज है भन्दैछु।
दिदी जय मसी। ल है आज त
भेना
खै भेना त बजार जानुभयो त।
बजार गएको
अब
पुरा हटपट हटपट गर्दैछ गर्दैछ।
यो चाहिँ खुट्टाको सुप।
चिया खानु
खालि ग्रिन टी खान्छ, ग्रिन टी। मलाई भुइँ बजार गर्दा के खानु होला हौ?
चिया खान्छ नि
लु
त्यो ज्वाइँले चाहिँ चिनीसँग खान्छ कि त्यति
ग्रिन टी के आउँछ? पानी मात्रै होइन, नुन चिनी के लाउँछ के थाहा, आफूले खाएको भए।
पानी मात्रै हो, पानी मात्रै हो त्यो
भयो
होइन,
रस खाने क्या।
कतिजना हुनुहुन्छ, कतिजनालाई भाग हाल्नु पर्ने हो?
पत्ता पत्ता हुन्छ क्या त्यसमा त।
दाल कुखुराको लागि हो।
भेना, पावल, बुहारी, दिदी, निता, आरोन, एनस,
यहाँ छ नि त कुखुरा खानेलाई त।
आनन्द खोइ आएकै छैन।
यत्रो यत्रो पुवाको यत्रो यत्रो दुवारीमा हुन्छ।
सातजना त भयो।
भित्रै आएन सँगै मोबाइल हेर्दै बसिरहेको छ। आज दुईटा राना खुब
पक्का हो।
यो त मजाले
म त पस्किन जान्दिनँ नि क्या।
हुँदैन।
हतार हतार भयो।
ए
छैन
अनि सुप नै छ, दाल के पकाइराख्नु?
होइन दाल हामी कुखुरा खानेलाई सुप खान्छ क्या,
ज्वाइँ
ए ए ए ए
सुप छैन।
किन भन त आँखामा किन
यो एउटा थालमा लगाइदिनु
त्यो भान्जा आएको थियो होइन,
खोइ भान्जा।
खोइ।
उतै राख न, उतै राख कोठामा ल।
मेसु मलाई भात
दृश्य दादा खोइ,
नितालाई
दादा दादा
बिहा
भाउजूलाई
साथीहरू सुन्दुरो जानु पायौँ है हामीले।
ल ल खानु बस्नु बस्नु भान्जी बस्नु न अब।
अनि
हजुर
उज्यालो न उज्यालो देख्छ तेरो अनुहार के हो?
उज्यालै छ त जहिले। नमस्ते काकी।
नमस्ते नमस्ते।
अरे बुहारी यो पनि एक एकवटा चखाउनु पर्यो।
मेसना एउटा कम्ती पो यो अलिक छुट्टा राख्नु होला हौ।
बिजल
पाक्दै
होइन
अनि यहाँ भेना
हो
माथि सोधे
यो बिहे खाएर आएको।
उ त ढोकाबाट खिच्नु न, आमा भएकोबाट सट्ट।
ल भयो।
नातिहरूलाई दिनु ठुलो भएको।
ए, एउटा थाल पो यता चाहियो अरे हौ। ए
ल है, आज त साइलाको पो छ है, साइलाको खुट्टा। आज क्यामराम्यान हायर गरेको फेल होला जस्तो छ।
भात त हामीले ठिकै बसेको रहेछ, त्यो कालोले
ऊ माइली फुपू बसिहाल्नु, माइली फुपू पनि।
मैले
डाकु भान्जा गएको भनेर एकछिन बस है भनेको।
बस्नु है भनेको थियो।
आज अन्तिमहरू बेला
ल है, माइतीमा आएर भुइँमा पलेटी कसेर हाम्रो दिदी चाहिँ साह्रै मजाले खाँदै हुनुहुन्छ।
कसरी खानुको मजा नै भेट्दैछ क्या।
अलिकति
यता चाहिँ हाम्रो टक्क उम्लिँदैछ पनि।
बाबुले कुकर भान्जी कहाँ छ?
यतै कर्जी मर्जीहरू यतै।
माथि भान्सा। अँ त्यही त लु त।
ल है, नातिको बिहेको रहल पहल खानु है आमा।
खाइयो।
यतै दाजु टोली, भान्जा दाजुहरू
नाति होइन
खाएको चाहिँ अब हेरेर हामी लाइक गर्छौँ है।
यता। ओके छ त।
अरू भात चाहिँ घटाउँदै क्या।
अनि के हो भान्जी, त्यो के हो?
निश्चलको खुट्टा कालो छ नि त यो पनि, त्यही भएर
खुट्टा त उसको सँग म्याच भयो त लु कुरो।
हो र? के कस्तो भयो है
यो बिहेमा त
नखाने मिठो छ,
खानकीहरू? मिठै भन्नु पर्यो अब
त्यो भयो।
मिठो छ।
दिदी, फेरि ल्याकी छ पर्या नि।
देखि त परियो नि।
काकी भ्लग बनाउँदै बस्नु न एकछिन। होइन, बुहारी खाना अलिकति
ओके।
एनो चाहिँ मासु
खानु भएको होइन
अँ बहिनी खाना खानु न, मिठो
यही छ,
गरेछ।
हजुर। ए लु लु अचार
अचार चाहिँ।
यही छ।
अनि खाना मिठो लागेन हाम्रो नयाँ दुलैलाई, दुलै नानीलाई।
मिठो योभन्दा मिठो त अब
सबै सोधेको छु, यो त गाँठी सोध्नै बिर्सिएछ नि।
मलाई त
खुट्टा अलिक खाउँ कि क्या हौ?
भान्जी,
होइन हौ कुखुराको
भान्जी खाना
माइजू भयो,
यही खाइसकेन।
भयो?
मासु धेरै खाने, भात थोरै खाने मामा घर आएर।
ल हो त भान्जा नाति
हो, ओके छ त।
माइजू म चाहिँ गोरी आउनु पर्यो है।
निपा
गोरी छ एकदम, हेर्नु भोलि
उता
दिदी
गोरी न गोरी आइराख्नु भएको छ।
6 बजे होइन?
यता हाम्रो नयाँ दुलैलाई कण्ठ थाहा छ माइजूको भ्लग कतिखेर आउँछ भनेर।
मामा
ए हो र,
भोलि बिहान, भोलि बेलुकी 6 बजे होइन भन्दै हुनुहुन्छ।
भोलि बिहान
अगाडि नै मेरो यस्तो नि माइजू, भोलि
यतिको त सपोर्ट चाहिँ हुनु पर्यो है।
म पनि हिजो र अस्ति हेरेँ सबै।
बिहान अगाडि नै मेरो यस्तो फोटो आउनु पर्यो मासु बोकेर मामा घरमा भान्जीको खुट्टा।
यो चाहिँ एकदम फोकस गरेको छु नि मैले फेरि यहाँनिर।
हौ अस्ति
फेरि एकचोटि देखाउनु त।
अघि म त्यो
बिहामा क्या
हजुर,
राजकुमार मामाको यता होइन
मैले भात खाएँ कि खाएन बिर्सेँ, तिमीले बनाएर तर हेरेँ अनि खाएछु भनेर
कहाँ फेरि फर्केर उता गयो।
के चाहिँ
उयो
भ्लगमा हेरेर
भ्लगमा हेरेर थाहा भएछ।
खाएँ कि खाएन बिर्सेँ नि त,
ए
क्या
अनि त भ्लग हेर्दै हेर्दै जानुभयो
त्यहाँसम्म पो भयो
नर्सिंह
कि ए खाएको रहेछु मैले यहाँ रहेछ।
बाबुको बाबुको
भनेपछि यतिको हुनु पर्यो है। हाम्रो
सानो चिरन्जीवी फेरि मिल्छ थिएन, त्यही भएर
भात खाएकै बिर्सेछु क्या।
भात खाएको बिर्सिनु भएछ, मेरो भ्लग हेरे खायो भन्ने भएछ है साथीहरू। ल यतिको चाहिँ हुनु पर्यो परिवारमा।
खाँदै
अड्क्यो आमा?
भातले अड्किरहेको थियो क्या,
ए तर आमा पिउनुहुन्न नि त अड्केको बेलामा त, थाहा छ नि आमाको बानी, आमाले पानी पिउनुहुन्न।
अड्किरहेको त्यसरी अड्किन्छ।
भात गिलो
अड्किरहेको छ कि अनि चुप्पो लागेर बसिरहेको छ। हेलो निश्चल, अनि सुठुला पनि दिने गर त्यहाँ।
हेलो
होइन गिलै छ
आमाले खानुहुन्न, पानी खानुहुन्न आमाले अड्केपछि बिस्तारै।
पानी खायो भने कस्तो दुख्छ क्या झन्।
भात त ठिक्कको छ।
साधोकेले के भएर ए ए ए गर्दैछ त। ए यता फेरि दाजुभाइ टोली काका टोली गफ हुँदैछ। साधक त के भएछ, अँधेरो पो आउँदो रहेछ बाहिर त।
भोक लाग्यो यसलाई खोलेछले के
खानु नि बहिनी, ए बुहारी, खालि भान्जाले बहिनी भन्यो भने मार्छ मलाई फेरि, बहिनी अरे भन्छ।
म अझसम्म मलाई भाउजू भने मुख लागेको छैन दिदी भनी पठाइहाल्छु।
अहिले भान्जाले के अरे भन्दै फर्काउनु पो हुन्छ त।
अनि सस्ता
के साह्रो भन, मलाई त तनाव जताबाट पनि डुबाउने रहेछ त।
भाउजू भन्नु कि दिदी भन्नुहुन्छ कि को बेला यस्तो भनेर बोल्ने हो नि।
खुट्टा त काम त पाइन्छ होला, गर्ने चाहिँ गरेन।
अनसब्सक्राइबर हानिदिन्छु भन्छ त।
दिमाग धोएर लाउनु पर्छ है। यस्तै भइरहेछ, भाउजू भन्नु कि दिदी भन्नुभयो?
भतिजो छोरोको बिहे त अन्तिमै, अघि फर्स्ट लटको क्यामेरामा आइसकिसक्यो, हजुरहरू लास्टमा पर्नुभयो, सेकेन्ड लटमा पर्नुभयो, अनि लास्टमा चाहिँ अब फेरि हाम्रो भान्से टोली होला।
एक एक बिसौली राखेर बसेको छ है गाई हो।
किन नखाने हौ?
छैन एक एक बिसौली त अलिअलि छ, धेर छैन। रहर पहर कर्जी मर्जीको अन्तिम
आजदेखि चाहिँ सक्यो।
आजदेखि चाहिँ सक्यो बिहे।
गर्नु चाहिँ गरेन, तार्नु त मजाले तारेर पाकेको कि ठिकेको
एउटा चाख्ने त
म पनि यहाँ सुप ल्याउनु ल।
भएर गर्नु। ल हजुर, यहाँ सुँगुरको
यो चाहिँ अन्तिम लट है गाई चाहिँ।
यहाँ तातो
अब चाहिँ यो हाम्रो फाइनल अन्तिम अवस्थामा आइसकेको छु। मैले चाहिँ खाना खाइसकेँ। अब यहाँ मात्रै होइन, फेरि बहिनीकोमा गएर बर्थडे खानुपर्ने छ। आज त जता पनि खानै मात्रै जुरिराखेको छ।
अझै
कल्पना आन्टीकोमा जानुपर्ने, नानीको छोराको बर्थडेमा जानुपर्ने छ।
आउँदा
नानी आँखा हेलो, नानीलाई त आरीमा पो माम दिएछ नि, कस्तो खालको रहेछ हौ। लु खानु, गम गम खानु ल। आमामामामामामा, मासु त अघि त कुखुराको खुट्टा तारेर खाइयो कि। यहाँ बस, हामी निस्किने।
सुँगुरको पो दामी भयो।
दामी भयो।
सुप दामी छ नि।
गल्यो नि त,
लु अन्तिममा लु पावल दादाको अन्तिम बिहे, थोती कुमारी।
त्यो अदुवाले कुकरमा गलाएको भन्दा अर्कै टेस्ट छ।
लु गाउ गम गम खाऊ,
गाँजो पकाएको छ भर्खर
मिठो छ,
एकदम बब्बाल।
म खाएँ, अब त त्यो मासु खाएर काम
मजाले खाऊ।
छुट्याइदिएको खुट्टा भएको नि।
कसलाई? सानो दिदीलाई छुट्याइदिइसकेको छु। अब त्यो उब्रेको रहल पल
जेठी भाउजू अनि तपाईँ दुईजनाले हान्नु आँखा चिम्माएर।
पुग्ने गरी खुट्टा त बब्बाल भयो हौ।
ल।
खतरा भयो।
त्यसै त खुट्टा मन नपर्ने, झन् क्या दामी भयो।
अब हाम्रै छोराको बिहे भयो भने फेरि खुट्टा राख्छु, यसरी पकाउनु।
थोतीलाई मन नपर्ने के छ?
अब रोजको बिहेमा
त्यो त काका, त्यो खुट्टा त उसलाई दिएको त हाम्रो होइन, भोगेर भन्नु।
के
ल।
मैले पछिको मात्रै खुट्टाको डुलो राखेँ, अगाडिको चाहिँ
नानी खान्छ।
हाम्रो नातिनी कति ज्ञानी छ, चुपचाप लागेर गम गम खाँदैछ।
ठुल्ठुलो राखेँ।
सानो आउनुहोस् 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 आउनुहोस्।
भागेर गर्न त पाउँछ होला नि, तर इलिगल होइन। त्यो सूर्यको घर अगाडि यतापट्टि 3 तले बिल्डिङ बनाएको छ, पुरै बाहिर पनि मार्बलै मार्बल, अनि इलिगल भएर भागिरहेछ र अहिले चाहिँ आफ्नो म्याच सकिएर क्या
अब मोबाइल देखेर नि ताली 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 ताली।
पछि आउने बेलामा कति खोज्छु त
ए
पुलिसले पक्रिँदैन
धेर पाउँछ। वर्षमा दुईचोटि खोज्छ क्या।
लु अब बिदाबारी मागेर हिँडेँ म चाहिँ।
होइन, आउने बेलामा पुलिसलाई
ल जय मसी जय मसी जय मसी, लु जय मसी।
ओइ तर फाइन चाहिँ तिर्नुपर्छ।
हजुर हामी त फेरि त्यहाँ कल्पनाको नानीको बर्थडे खानु पो जानुपर्ने छ दाजु। यता ड्याम्मै भयो रहल पल ल्याऊ भनेर भोलि बिहानको फेरि भएको
ठाउँमा होइन कि?
आरीमा ल्याए भन्ने बेला, आरीमा ल्याए भन्ने बेला। ल bye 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 bye
जान्छ। legal बस्ने त राम्रो
त्यही पनि देशको नियम कानुनहरू भइहाल्छ।
bye. Main त चाहिने त्यही सब्जी त हो।
मोबाइलमा
मोबाइल माग्दैछ।
जानु।
लु सबैजना जानु ल, लु जय मसी लु। ल साथीहरू, आजको दिनभरि मैले के कस्तो गरेँ भनेर हजुरहरूलाई भिडियो मार्फत त हजुरहरूलाई अपडेट गराइ नै हालेँ। अनि आज चाहिँ बिहान मेरो श्रीमानज्यूले अदोबो, पोर्क अदोबो बनाएर खुवाउनु भयो। अनि त्यहाँबाट रेस्ट गरेर फेरि माथि आमाहरूकोमा गयौँ। आज चाहिँ फेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि हाम्रो फ्यामिली भेटघाट थियो। अनि भान्जाको बिहेको अस्तिको रहल पहल कर्जी मर्जी थियो नि त, सुँगुरको खुट्टा टाउकोहरू अनि कुखुराको, अनि सो त्यहाँ एकचोटि फेरि बसेर खाने प्लान थियो हाम्रो। सो त्यही पनि आज त्यो पनि आज पुरा भयो। सम्पूर्ण फ्यामिली भेटघाट गरेर अनि मिठो भोजनसँगै गफ गाफ भयो। अनि र हामी चाहिँ फाइनली अहिले घर आइपुगिसक्यौँ। अनि अब हामी चाहिँ आज चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि अब म चाहिँ भिडियो एडिट पनि गर्नुपर्ने हुन्छ साथीहरू होइन। ल साथीहरू, अनि यति भन्दै आजको भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई अन्तिमसम्म पनि हेरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.